नमस्ते, सन्चै हुनुहुन्छ? विदेशमा बस्ने धेरै नेपालीहरूलाई चाहिँ मेरो देशमा कहिले होला यस्तो भन्ने धेरै घटनाहरू घटिरहेको हुन्छन्, देखिरहेको हुन्छन्। तर युएईमा चाहिँ यहाँको कानुनी राज्य देखेर म चकित हुन्छु। धेरै कुरामा, धेरै ठाउँमा, छिनछिनमा, पल पलमा यहाँ यस्तो राम्रो कानुनी राज्य छ। सायद अरू देशमा के कस्तो छ, तपाईँहरू अरू देशबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि लेखिदिनु होला। नचाहेर बढी इमान्दार भएर साथीभाइलाई आफन्तलाई बढी विश्वास गरेर पनि मान्छे फस्न सक्ने रहेछ क्या। युएईमा अस्ति मात्रै एउटा मैले भिडियो हेरिरहेको थिएँ, लगभग आधिकारिक नै हो त्यो भिडियो। एकजना साथीको छुट्टी रहेछ त्यो दिन चाहिँ, डे अफ, अनि उसको साथीको रुममै बस्ने साथीको चाहिँ ड्युटी रहेछ। अब ड्युटी जाने साथीले चाहिँ अघिल्लो बेलुका नै भनेछ, मेरो एउटा सामान रिसिभ गर्नुपर्ने छ, डेलिभरी आउँदैछ, एकजना ल्याइदिन्छ, सामान रिसिभ गरिदिनु भनेर पैसा छोडेछ है। अनि कल आएछ दिउँसो, छुट्टीमा हुने साथीले सामान रिसिभ गर्न निस्केछ, पैसा दिएछ, सामान बुझेछ, झोला बोकेछ, हिँडेछ। अब पोका पुन्तुरु के थियो। अब फर्किने बेलामा रुम पुग्नुभन्दा अगाडि चाहिँ प्रहरीले समातेर प्रहरीले के बोकेको छ के हो भनेर चेक जाँच गर्दाखेरि त्यसमा चाहिँ युएईको कानुनले चाहिँ इलिगल मानिने कुनै चिज वस्तु चाहिँ रहेछ है। त्यो भेट्न साथ प्रहरीले यहाँ छोड्ने कुरो हुँदैन, सिधै जेलमा जाकिएछ। यसले चाहिँ हामीलाई के सूचना दिन्छ, अवेरनेस गर्छ भने हामी कुनै पनि सामान रिसिभ गरिदिन्छौँ या गर्छौँ भने अनिवार्य रूपमा डेलिभरी गर्ने व्यक्तिको अगाडि त्यो सामानलाई चेक जाँच गरेर, ओपन गरेर, खोलेर, हेरेर, कन्फर्म गरेर लिगल हो या इलिगल हो त्यो कन्फर्म गरेर मात्रै सामान रिसिभ गर्ने वा डेलिभरी गर्ने चाहिँ गरौँ भन्ने चाहिँ अवेरनेस गर्छ हैन। मैले चाहिँ सुनेको थिएँ नेपालबाट आउँदाखेरि कुनै सामान पनि ल्याउनु पर्यो साथीभाइको भने चाहिँ त्यसलाई खोलेर यकिन गरेर इलिगल होइन भने मात्रै ल्याउनु होला, धेरै प्याकिङ गरेको खोल्न नमिल्ने सामान नल्याउनु होला भनेर सुनेको थिएँ यस्तो सूचना चाहिँ। तर यो चाहिँ घटना सुनेको थिएन। तपाईँले सुन्नुभएको थियो कि नै कमेन्ट गरिदिनु होला। र यस्तो घटनामा चाहिँ इमान्दार साथीहरू फस्न सक्छन्, आफ्नै साथीभाइले फसाउन सक्छ, तर सबै साथीहरू यस्तो हुँदैन, त्यही पनि कसैले फसाउन सक्छ। त्यही भएर आफू चलाको हुने यस्तो परिस्थितिमा चाहिँ आफूले यकिन गरेर, ओपन गरेर, खोलेर, हेरेर लिगल सामान हो भने रिसिभ गर्ने, डेलिभरी गरिदिने, नत्र चाहिँ म जिम्मेवार छैन भने नछुने गर्नुहोला। यो एकदमै जो पनि फस्न सक्छ, भिडियो चाहिँ सेयर गरिदिनु होला। हस्, thank you.